नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि दबाब बढ्दो छ। एकातिर महाधिवेशन नजिकिएसँगै ईश्वर पोखरेल टिम नै निर्माण गरी ओलीलाई नेतृत्वबाट हटाउन लागि परेका छन्। अर्कोतिर जाँचबुझ आयोगले ओलीलाई बयानका लागि बोलाउने चर्चासँगै एमाले नेता नै उनी विरुद्ध दबाब बढाइरहेका छन्। पार्टीभित्रैबाट बयानका लागि ओली आयोग पुग्नुपर्ने दबाब एकातिर छ, अर्कोतिर उनी यदि बयानको लागि नगए सरकारले बल नै प्रयोग गर्ने सम्भावनासँगै ओली सुशीला सरकारसँग पनि सशंकित देखिन्छन्। पार्टीभित्रै बढ्दो चुनौती। लामो समयसम्म एमालेभित्र निर्विकल्प जस्तै देखिँदै आएका ओलीको चुनौतीको रूपमा अहिले एमालेकै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल देखा परेका छन्। ओलीका नीति र शैली दुवैमा प्रश्न उठाउँदै आएका पोखरेल अब टिम नै निर्माण गरी ओलीलाई एमालेको सत्ताबाट हटाउने अभियानको नेतृत्व गरिरहेका छन्। उनी ओलीलाई अध्यक्ष पदबाट हटाउन सफल होलान् वा नहोलान् त्यो एकातिर छ, तर ओलीको नेतृत्वमाथि उनले निरन्तर धावा बोलिरहेका छन्। ओलीले पोखरेलको प्रतिवाद गरे पनि ईश्वरले ओलीको वर्तमान शैलीमाथि मात्र प्रश्न उठाइरहेका छैनन्। उनले एमाले र माओवादी एकीकरण गर्दा ओलीको पहल अपरिपक्व रहेको टिप्पणी पनि गरेका छन्। माओवादीसँगको एकतालाई महान ऐतिहासिक बताइएको भए पनि उक्त एकतालाई उनले तयारी बिनाको अपरिपक्व कदमको रूपमा व्याख्या गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेमा ल्याउनु पर्ने तर्क ईश्वर पोखरेलको छ। एमालेबाट सक्रिय हुन चाहेकी पूर्व राष्ट्रपति भण्डारीले व्यक्त गरिसकेको र सदस्यता नवीकरण पनि भइसकेको अवस्थामा रोकिएको भन्दै उनी ओलीसँग असन्तुष्ट छन्। ओलीसँग यस विषयमा पहिलेदेखि नै असन्तुष्ट रहँदै आएका पोखरेलले आफ्नो अवधारणा पत्रमा नै विद्यालाई एमालेमा ल्याउनु पर्ने तर्क गरिरहेका छन्। आफू पुनः अध्यक्ष बन्नका लागि ओलीले उमेर हद र कार्यकालको छेकबार हटाए। विधान महाधिवेशनबाट हटाइएको उक्त अवरोधको विपक्षमा ईश्वर पोखरेल थिए। उनी उमेर हद र कार्यकालको प्रश्नमा ओलीको विपक्षमा देखिन्छन्। यस मुद्दामा एमालेकै स्थायी समिति सदस्य कर्ण थापा पनि ओलीको विरोधमा बोल्दै आएका छन्। उनले ओली अब अभिभावक बन्नुपर्ने वकालत गरिरहेका छन्। यी मुद्दाको बलमा ओली विरुद्ध माहौल निर्माणमा लागिरहेका छन् ईश्वर पोखरेल, जसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमाले नेताहरू सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, कर्ण थापा, अष्टलक्ष्मी शाक्य लगायत नेताहरू सहयोगी भूमिकामा छन्, जसले गर्दा पार्टीभित्र चुनौतीविहीन रहँदै आएका ओली अहिले पार्टीभित्रै पनि बलियो गरी चुनौती सामना गरिरहेका छन्। पार्टीभित्रको मोर्चामा मात्र होइन, पार्टी बाहिर पनि ओलीका लागि त्यति सहज अवस्था छैन। बयानका लागि बढ्दो दबाब। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै आएका एमाले अध्यक्ष ओलीमाथि अब त्यही आयोगमा बयानका लागि पुग्नुपर्ने दबाब बढ्दो छ। हुन त आयोगले अहिलेसम्म बयानका लागि बोलाइसकेको छैन, तर बयानका लागि ओलीलाई बोलाइने पक्का जस्तै छ। त्यसबेला उनले के गर्लान् सर्वत्र चासो छ। तर एमालेकै नेताहरू अध्यक्ष ओली बयानका लागि आयोग समक्ष पुग्नुपर्ने बताइरहेका छन्। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि सचिव योगेश भट्टराईले अध्यक्ष ओली आयोगमा बयानका लागि पुग्नुपर्ने तर्क गरिरहेका छन्।
आयोगको अध्यक्ष जसलाई बनाइयो उहाँले 23-24 गतेको घटना लगत्तै जसरी सामाजिक सञ्जालमा आफूलाई एउटा मान्यताको आधारमा उभ्याउनु भयो र तिनै व्यक्ति फेरि आयोगको अध्यक्ष हुँदाखेरि निष्पक्ष छानबिन आयोग कसरी होला भन्ने प्रश्न हो। यो प्रश्न हो। त्यो प्रश्न हामीले अहिले पनि उठाउँछौँ। तर आयोग एज सच त्यसमा बयान दिन जाने, भन्न जाने, विचार आफ्ना लागेका कुरा भन्न जाने, तथ्यहरू प्रस्तुत गर्न जाने कुरालाई अन्यथा लिनु हुँदैन, जानुपर्छ। हाम्रो अध्यक्ष पनि जानुहुन्छ भन्ने मलाई लाग्छ।
ईश्वर पोखरेलको सुझावप्रति ओली सन्तुष्ट भने देखिएनन्। उनले पोखरेलको अभिव्यक्तिको प्रतिवाद मात्र गरेनन्, पोखरेललाई सचेत पनि गराए।
उपाध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा छैन, उहाँलाई नै सोध्नुपर्छ। बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि। के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरे होला नि। त्यस बापत कुनै सजाय भोग्नुपर्छ, केही गर्नुपर्छ भने मैले गर्छु होला नि। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त।
प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको मनसाय उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि, र मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्। विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्धिया छु। हुन त सिद्ध्याइसकियो भन्ठान्छन्, तर म चाहिँ हावा भर्या भकुन्डो जस्तै हो, जति बढी जोडले पछार्यो त्यति बढी माथितिर जान्छु। त्यस सम्बन्धमा उहाँलाई किन त्यो टेम्परामेन्ट आएको हो, उहाँ किन त्यस जिद्दीमा र उहाँको गुट किन त्यो जिद्दीमा लागेको हो त्यो मलाई थाहा छैन। त्यसो नगरे भए हुन्थ्यो, पोलिटिक्स गर्दा राम्रो हुन्थ्यो।
ओली लक्षित गृहमन्त्री ओमप्रकाश अर्यालका अभिव्यक्ति पनि ओलीमाथि दबाब बढाउने खालका छन्।
र यहाँहरूले जुन अपेक्षा गर्नुभएको छ, कारवाहीको अपेक्षा गर्नुभएको छ, कारवाही गर्ने कुरामा दृढतापूर्वक हामी अगाडि बढ्छौँ। यसमा यहाँहरूले खालि समयको हिसाबले यहाँहरूले केही कुरा राख्नु भएको होला, हामीले अझ व्यवस्थित रूपमा कारवाही गर्छौँ। नेपालको राज्य प्रणालीभित्रबाट पनि कारवाही गर्छौँ र जो दोषी छन् त्यस्ता तत्त्वहरूलाई हामीले अन्तर्राष्ट्रिय रूपमा पनि घेराबन्दी गर्छौँ। त्यसैको लागि अहिले आयोग बनेको छ, जाँचबुझ आयोग बनेको छ।
त्यसै कारण पनि हुन सक्छ ओली अहिलेको सरकारसँग सशंकित देखिन्छन्। उनी अहिलेको सरकार आफूलाई पक्रने तयारीमा रहेको भन्दै प्रधानमन्त्री कार्कीसँग सशंकित देखिएका हुन्। हुन त ओली सुशीला कार्की नेतृत्वको सरकारलाई गैर संवैधानिक सरकारको संज्ञा दिइरहेका छन्। सरकार र जेनजी प्रतिनिधि बीच भएको सहमतिबाट पनि ओली रुष्ट देखिन्छन्। उनले जेनजी प्रतिनिधि र सरकार बीचको सम्झौतालाई फगत कागज भन्दै टिप्पणी गरेका छन्।
त्यो कलाविहीन नाटकको पटाक्षेप कसरी भयो पनि देखे दृश्य सम्झना होला। जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ र यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, के का बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ, गोबर लाएर टाँस्या होइन, कसले टाँसो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे। जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, त्यहाँ गडबड भयो। त्यति हो। ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्यात्दै थियो। हामीले त त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्नै उठ्दैन। फजुल कागज हो त्यो।
उता पछिल्लो समय ओली निकटस्थबाट आइरहेका अभिव्यक्तिले पनि ओलीमाथि मडारिरहेको कालो बादलको संकेत गर्छ। ओली निकट नेता महेश बस्नेत लेख्छन्, हिजोको पत्रकार सम्मेलनमा ईश्वर पोखरेलले पत्रकारहरूलाई भन्नुभयो, तपाईहरूले एउटा कुरा सोध्नै भुल्नुभयो, किन अध्यक्ष आयोगमा बयान दिन जानु भएन? म भए जान्थे, उहाँ पनि जानै पर्छ। यसबीच अर्को षड्यन्त्रको खेल पनि बाहिर आएको छ। 2 दिन अगाडि नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्की बीच भएको भनिएको वार्तामा पनि केपी ओलीलाई गिरफ्तार गर्ने कुरा भएको रहस्य खुलेको छ। केपी ओली गिरफ्तार भन्ने मिडिया ट्रायल सबै कुरा एउटै दिशातिर संकेत गर्छन्। उनी थप लेख्छन्, अब सशक्त प्रतिरोध हुनेछ र तिमीहरूको सबै खेल नजन्मदै तुहिनेछ। त्यस्तै ओली निकट नै मानिने एमालेका नेता पदम गिरी लेख्छन्, नेकपा एमालेको महाधिवेशन नजिकिँदै गर्दा महाधिवेशन भाँड्न देशी विदेशी शक्तिको आडमा सरकारमा रहेका व्यक्तिहरूले हिजो अस्ति रातिसम्म गरेका भेटघाटले थप संशय पैदा गरेको छ। वर्तमान सरकारले हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीमाथि जुन किसिमको षड्यन्त्र गरिरहेको छ, हेक्का रहोस्, सरकार स्वयंले यसको ठूलो मूल्य चुकाउनु पर्नेछ। साथै सरकारको यो षड्यन्त्रमा संलग्न हुने भित्र वा बाहिरका जो कोहीलाई पनि इतिहासले माफी दिने छैन। यी अभिव्यक्तिले एमाले अध्यक्ष ओली र उनी निकटस्थहरू अहिले सरकारसँग सशंकित रहेको देखाउँछ। ओली विरुद्ध हुर्कदै गएको बढ्दो प्रतिकूलतालाई उनी पराजित गर्छन् वा त्यसैबाट परास्त हुन्छन्, त्यो भने प्रतीक्षाकै विषय छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।